हेलो, गुड मर्निङ, नमस्ते सेवारो। अन्त हामी चाहिँ फाइनली घर आइसकेको छौँ हिजो नै, नानीको छुट्टी भइसकेको छ। अन्त अब बस्छौँ हामी निकै दिन। मामा चाहिँ फुलमा पानी लाउँदै हुनुहुन्छ। प्रिन्सा खजुम उठेको छैन जस्तो छ, म चाहिँ भर्खर उठेको। अब सरसफाइ गर्नुपर्ने छ। आज चाहिँ प्रिन्सा खजुमको बर्थडे हो नि त, सुतिरहेछ र पनि। म चाहिँ आज पानी लाएर ब्रस लाएर घर सफा गर्दैछु। अस्ति नै चाहिँ यहाँनिर कुचो राखेको थियो नि त हाम्रो, अनि सबै फोहोर भएको छ, त्यही भएर पानी बोक्नु पनि नपर्ने छिटो खालको। नानी चाहिँ उठेकै छैन। ल फाइनली घर चाहिँ सफा गरिसकेँ। सिखुवाहरू चाहिँ घाममा आयो अब चाहिँ। अन्त अब चाहिँ आँगन बढार्नु पर्नेछ, फोहोर न फोहोर भएको छ। घर सफाइ गरेर भाँडाकुँडा माझेर म चाहिँ चारो तताउँदैछु। प्रिन्सा चाहिँ भर्खर उठ्दैछ जस्तो छ। मेरो चाहिँ आँखा साह्रै फुरफुराएर यहाँनिर के भन्छ हरियो फुलको पात अस्तिको पहिला पहिला भन्नुहुन्थ्यो मम्मीहरूले, यस्तो गर्दा आँखा फुरफुराउनु छोड्छ भनेर, त्यही भएर। म चाहिँ खाजा बनाउँदैछु पास्ता। अस्ति म आउँदा नै ल्याएको थिएँ पास्ता चाहिँ, मम्मीहरूले नभ्याएर होला बनाउनु खानु भएको रहेन रहेछ। उफ, धुवा धुवा भयो रे बाबा। फाइनली खाजा चाहिँ रेडी भइसकेको छ। पास्ता र अन्डा बनाएको थिएँ। हाम्रोमा चाहिँ मसला धेरै खानुहुन्न कोही पनि, त्यही भएर धेरै हाल्नु पनि पाइँदैन, केही पनि हाल्नु पाइँदैन, त्यही भएर सादा सादा खानुपर्छ। अब धनियाँ उपरबाट काटेर हाल्ने हो, सबैको भाग भागमा खाने जतिकोमा। म चाहिँ धनियाँ प्याज पनि खासै खान्न, म चाहिँ यतिकै नै खान्छु। खोर्सानी चाहिँ बरु काटेर हाल्ने हो, धेर चलायो भने पनि सब तित्री जान्छ। बर्थडेवाला भर्खर उठेर कुखुरा समाउँदैछ। बेबी आउनु। हिँड्यो। घाम आकाशमा पुग्दा उठ्छ। चारो बसाएको आगै स्या भएछ त हौ बाख्रालाई कुँडो। खोर्सानी, धनियाँ र प्याज चाहिँ रेडी। अब खोर्सानी धोएर काट्नु पर्यो। खाजा चाहिँ रेडी। पापा चाहिँ आउनु भएको छैन, मासु लिनु जानुभएको छ। आज चैते दसैँ हो नि त। यो चाहिँ मैले धरानदेखि नै लिएर आएको अचार हो है। बालु बहिनीले अस्ति हाम्रो सानोलाई कोपी ल्याइदिनु भएको रहेछ, खेर जान्छ भनेर कोपी र मटरको अचार बनाएको थिएँ, मिठो भएको छ। बेबी यो प्रिन्साको लानुस्। Happy birthday.
Thank you.
बाफ्रे बर्थडेवालाको मुख नुहाउनु पर्ने
आज मेरो बर्थडे हो।
हो। आउनु मम्मी। ल हजुर।
मम्मी, किन मेरो बर्थडेलाई?
अब चाहिँ म समयमा हिँडेको बहिनीलाई लिनु अनि ड्यु लिनु। पहिला घरमै दोकान हुँदा त कस्तो आनन्द थियो, अहिले त एक देशदेखि ल्याउनुपर्छ भाइ। बहिनी चाहिँ आउँदैछ आज प्रिन्साको बर्थडेको केक लिएर, त्यसले बाटो देख्दैन अरे, त्यही भएर म चाहिँ लिनु जाँदैछु। भर्खर अलिकति बाटो हिँड्दैछु, स्या स्या भएर मुटु ढुकढुक गरेर बाहिर निस्किन आँटिसक्यो। कहिले समयमा पुग्नु भाइ? बाबा रे बाबा, दूर दूरसम्म घर छैन भाइ। नयाँ बिरुवाले पाउलेनिया पलाउनु थालेछ। आधी बल्लाले आइपुगे।
अझै छ टन्नै, घाम टन्टला पुर्छ। फाइनली समय आइपुग्यो। कस्तो राम्रो आलु, पानी नपरेर बिचराहरू। समय आइपुगेर पनि जिउ ल्याएर मान्छे ल्याएर फर्किँदै। मासु बर्थडेमा खाने मासु एक ड्रम हुन आँटेछ। हेलो सुयना, खेलाउन चाहियो आफूलाई?
Mamma mia.
कपाल कोर्नु पर्ने एउटाको चाहिँ।
Excuse me, excuse me.
It's okay. ल म हटेँ।
Yes, I did. तपाईँलाई त्यस्तो गर्न आउँछ?
आए पनि मलाई थाम्दैन त अनि।
म सिकाउँछु पहिला यसरी अनि यसरी अनि भयो तपाईँ।
ल भयो, म खेल्छु। मासु रेडी। दुईजना हुनुहुन्छ।
यत्रो मट्टी निकाल्दै होला नि, लुटी निकाल्नु है।
होइन हौ, म चाहिँ सानो छु।
लुटी
हाम्रो काकी र दिदी हुनुहुन्छ। अन्त चटपटे त हाँसिरहेछ त।
अब एकछिन न खानु नै भ्याएको छैन अरे क्या।
मै चाख्छु ल पहिला,
ओइ आफै बनाउनु आफै चाख्नु कोही नै।
अनि नुन लागेन भने थप्छु नि।
स्पेसल मासु बन्दैछ है।
पाक्यो पाक्यो।
अब टमाटर हाल्ने एकछिन।
यो दिदीको होला हौ।
खै अरे दिउ नाङ्बा कति धेरै हौ।
दिउ चुली भए चुली दिनुहुन्छ होला नि। लाइन गएको अवस्था, बेलुन फुलाउने।
पोख्छ
ए प्रिन, यो सुयानाको चटपटे नि, सुयाना नखाने रे।
भुइँमा पोखिसक्यो।
ए ल बर्थडेवाला पनि रेडी भइसकेको छ। अब चाहिँ म पनि रेडी भइसकेको। Happy birthday Prinsa.
Thank you.
ल तिम्रो क्राउड।
यो लगाइदे।
I am queen.
Princess हौ, क्विन भएको छैन प्रिन्सेस।
हेर्न न मलाई, म चाहिँ queen.
लु यता हेर्नु छोरी। फाइनली केक चाहिँ खोल्दै गरेको। केक चाहिँ राम्रै आइपुग्यो जस्तो छ। अब बाहिर निकालेर हेरौँ। धरानदेखि त्यहाँ माथिदेखि बोकेर हिमासाले राम्रोसँग ल्याइ पुऱ्याएछ केक चाहिँ। बिग्रेको छैन।
खुट्टामा माइलसरी हुन्छ निस्किँदैन फोटोमा त।
दिएको होइन।
छैन न छैन।
दिदीलाई यस्तो गरिदिनु है, एकछिन डराउँछ।
यस्तो यस्तो गर्नु।
यसो माथि जिउमा नलाने, यता यता सफा मिटिङ।
No, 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 no.
सुयानाको सक्यो।
सक्यो।
I'm scared, I'm scared.
साथीले नै केही जान्दैन।
यो मार्नु कि के गर्नुपर्छ?
खै
नमार्दा हुन्छ।
यो के
कि अफ गरेर ह्याप्पी बर्थडे पो भन्नुपर्छ?
विदेशी अझै।
3, 2, 1, go! Happy birthday भन्नुपर्छ।
ए ल लु।
फङनङ नेम छ मेनी नङ अबि ए छैन नि, अब काट्दा हुन्छ त्यसो भने।
त्यस्तो नल्याउनु। ल यो क्यान्डल अफ गरेर मार।
मान्नु।
ल ह्याप्पी बर्थडे।
अब के काट, के काट नानी?
ह्याप्पी
सुयाना ताली बजाउनु तपाईँ पनि।
भयो अब भयो।
एकछिनमा
ए टिका पनि मुसेको?
हजुर।
टिका पनि मुसेको?
ऊ सेतो टिका मम्मी र बुवाले लगाइदिनुहुन्छ।
हुन्छ।
केही हुँदैन, केही हुँदैन।
I got try
पहिला बाजेलाई दिनुपर्छ।
रुमका थासुङ
यो सानो बाजेलाई देऊ अहिले। यो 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 यो
Well, thank you.
रोकिदिया।
जिवा गर्नु यहाँ बाजेलाई जिवा। कस्तो खालको ढोग हौ त्यो। केक काट्नु थालेको नि हौ।
अब टिका। Happy birthday to you, Prinsa.
Thank you.
Thank you अरे।
Happy birthday to you, Prinsa. है, thank you भनेको।
कति भन्नु है thank you पनि हेर्न न।
खाउसरी गुम्बा कुबाजे चुवा लर गुम्मा मित्र भैया मामाले त गइसकेको छ ल।
के
ह्याप्पी बर्थडे नि।
रश्मि बाथुन लोक फेरि
बाहिर जानुभयो होला नि। के यो पनि
लु अब हाम्रो
मान्छे भेटिन पो।
ए हो कि अरू काकी ए लु हो बाबा।
है एकछिन हामी टिका लगाइदिएर अपेक्षा आश्रम सिंह त
मलाई 50 रुपियाँ ऋण दिनु।
त्यो अपेक्षा आश्रम बर्थडे हो यहाँले त।
यिनीहरूले त हो त
तर बच्चाहरूकै हो नि बर्थडे त बा कति खुसी हुन्छ।
What is that?
What is that?
Guitar.
Guitar?
Yes.
It's my favorite guitar.
Are you happy?
छोरी खुट्टा के खाल बसेको?
What is guitar for? Wow.
मुखरा
This one?
Yes.
लु मम्मीले के गर्ने अब?
This.
Thank you नभन्न।
Mummy and बाबाको बाबाले है ल।
एकछिनमा
वाउ खै यो सुयानालाई राम्री भयो, राम्री भयो।
राम्री गीत भयो। राम्री गीत भयो। अनि त्यही भएर मलाई अनि त्यही भएर मलाई राम्री गीत बनाउनु आउँछ नि।
लु आउँछ। गिटार चाहिँ बजाउनु जान्दछ कि जान्दैन, गिफ्टमा चाहिँ पायो गिटार भनेको भनेकै गरेर बिस्तारै सिक्छ कि भनेर किनिदिएको। अब चाहिँ खानातिर लाग्नु पर्ला। खाँदा खाँदै रात परेर लाइट बालेर कोही खाना खाँदै। कोही बाहिर कोही भित्र। हेलो खुवाउने बारीको बर्थडेवाले त भात पो खान थालेछ भाइ। नखेल है, खेलायो भने त म खानु दिन्न पो अहिले।
नयाँ बेहुला खै बेहुली त मलाई त देखाएको पनि छैन मुतुके त खै ऊ मात्रै खत्ति साह्रो यहाँ बसेर खाँदैछ त।
दुईचोटि खानुपर्छ भन्ने छ त नि, अघि खाएर गएको अनि
दुईचोटि कहाँ खाएर गयो हौ? म देखिनँ नि त नि।
फाइनली रातको 9:30 10 पनि बज्न लागिसकेको छ। आजको काम चाहिँ सबै सकिसक्यो, बर्थडे पनि सक्यो। अनि हाम्रो टोलको सबैजना बोलाएको थियौँ हामीले चाहिँ, एक दुईजना चाहिँ आउनु भएन, अरू सबै आउनुभयो, खानासाना खानुभयो, बस्नुभयो, गफ गर्नुभयो, जानुभयो। सो बर्थडे पनि सक्यो है त भन्दै आजको भिडियो यति नै। नेक्स्ट भिडियोमा भोलिदेखि अरू भिडियोमा भेट्ने बाचाको साथ tata, bye bye, thanks for watching.